शनिबारबाट महिला राष्ट्रिय छनौट प्रतियोगिता सुरु भयो काठमाडौँको किर्तिपुर स्थित टिओ मैदानमा। यही मैदान हो जहाँ आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा भाग लिने नेपाली खेलाडीहरूको अभ्यास हुने गर्दछ। महिला क्रिकेट प्रतियोगिताको अवधि भने 4 दिनको रहेको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत आगामी साउन 29 र 31 गते नेदरल्यान्ड्स विरुद्ध हुने खेलको तयारीका लागि नेपाली टोलीको अभ्यास बाँकी नै छ, जसले गर्दा 8 दिन लाग्ने महिला छनौट प्रतियोगितालाई 4 दिनमा छोट्याएको छ। यही कारणले गर्दा महिला खेलाडीहरूले 100% नदिसाका लागि खेल्न नसक्ने गुनासो गरेका छन्। हङकङमा हुने महिला विश्वकपको छनौटका लागि खेलाडी छनौट गर्न आयोजित यस प्रतियोगिताका लागि क्रिकेट सरोकारवाला पक्षहरूबाट नै पक्षपात भएको अनुभव गर्नु परेको महिला राष्ट्रिय टिमका कप्तान रुबिना छेत्रीको गुनासो छ।
म्याच एक त एउटा टिमले दुईवटा मात्रै खेल्न पाउने अरे होइन, म्याच भइ त रहेको छ तर कम्प्लिटली हामी सेटिस्फाइड चाहिँ छैनौँ, किनभने दुईवटा म्याचमा कसैले पनि आफ्नो 100% दिन सक्दैन होइन। अनि फर्स्टली के भयो भन्दाखेरि अब मेन्स टिमले ग्राउन्ड चाहियो भनेर यस्तो खालको इन्फर्मेसन आयो, त्यही भएर चाहिँ गेम हाम्रो एकदम सर्ट फर्मेटमा भएको अरे भन्दाखेरि एकदम दुःख लाग्दो न्युज हो कि यो, किनभने दुईजनाकै क्वालिफायर हो होइन, हामीमा त विश्वासै छैन, हामी क्वालिफाई नै गर्दैन जस्तो भयो यो कुरा। त्यसमा एकदमै म बोर्ड मेम्बर्स भनौँ या राष्ट्रिय खेलकुद परिषद नै भनौँ या मेन्स टिमलाई नै भनौँ, उहाँहरू नेसनल खेलेर आएर पनि हामीलाई नबुझ्नु भएको हो कि के हो होइन। उहाँहरूले एकदमै त्यस्तो डिसिजन लिँदाखेरि एकदम चित्त दुख्यो हामीहरूलाई, तर केही छैन, हामीहरू अब सो अफ गर्ने विचारमै छौँ होइन। यति म्याचलाई पनि हामी अब युटिलाइज गरेर कस्तो किसिमले हुन्छ यसलाई राम्रो फर्मेटमा खेल्ने विचार गरिरहेछौँ।
शनिबारबाट सुरु भएको महिला राष्ट्रिय छनौट प्रतियोगितामा भने सशस्त्र प्रहरीको एपीएफले मध्यमाञ्चललाई 6 विकेटले पराजित गरेको छ। त्यस्तै दोस्रो खेलमा पूर्वाञ्चलले पश्चिमाञ्चललाई 9 विकेटले पराजित गरेको छ। शनिबारको खेलमा पूर्वाञ्चलकी सन्तोषी चौधरी र एपीएफकी Sarita Magar woman of the match घोषित भएका थिए। राम्रोसँग खेल्ने र प्रतियोगिताहरू पनि पुरुष सरह भए महिलाले पनि क्रिकेटमा केही गरेर देखाउन सक्ने विश्वास रुबिनाको रहेको छ।
योपालि हाम्रो वर्ल्ड कप खेल्ने चान्सेस धेरै छ, चाहे हामी लास्ट कपाल अफ इयर्सदेखि लसै किन गरिराखौँ होइन, हामीमा गट्स छ, हामी प्र्याक्टिस, उहाँहरूले गेम नगराएको नि हामीले वहाँनिर न्युज बुझेर वर्ल्ड कप हुनेवाला छ भनेर हामी चाहिँ प्र्याक्टिस गरिरहेछौँ कि उहाँहरूले ध्यान नदिए पनि। अनि त्यो भएको हुनाले चाहिँ मलाई के लाग्छ भने प्लिज हामीलाई पनि अलिकति ध्यान दिनुहोस् होइन, हामीहरू पनि खेल्न सक्छौँ, गर्न सक्छौँ। म बारम्बार यो कुराहरू मैले बारम्बार भनिरहेको छु होइन। क्याम्प हामीलाई पनि त्यही अनुसारले चाहियो, दाईहरू जस्तै अब बाहिर गएर ट्रेनिङ गरिराख्नु भएको छ भने हामीलाई पनि यो सेलेक्सन म्याच होइन, सेलेक्सन म्याच सके पछाडि जुन क्याम्प हुन्छ त्यो टिमलाई बाहिर पनि लैजानु पऱ्यो, खेलाउनु पऱ्यो होइन। बोर्डले चाहिँ ध्यान दिनु पऱ्यो ताकि रिजल्ट राम्रो आओस् र बोइज र गर्ल्स दुवैले वर्ल्ड कप खेलोस्।
नेपाल क्रिकेट संघ क्यान निलम्बित अवस्थामा रहँदा राष्ट्रिय खेलकुद परिषदको अग्रसरतामा यस महिला क्रिकेट प्रतियोगिताको आयोजना गरिएको हो। तर परिषदले समेत महिला टोलीका लागि पर्याप्त समय नदिनु भने आश्चर्यको पक्ष बनेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट प्रियालक्ष्मी कार्कीको रिपोर्ट।